नमस्ते, एनबी टकमा स्वागत गर्छु। म सुरज खड्का। एनबी टकमा हामीले बौद्ध धर्म र दर्शनमा आधारित रहेर विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज हामीसँग खेम्पो साङ्गे छिरिङ हुनुहुन्छ। उहाँसँग चाहिँ चैतमा हुन गइरहेको दोलखाको चरीकोटमा हुन गइरहेको 18औं बज्रगुरु जपको बारेमा कुराकानी गर्नेछौँ र यो पूजा कसरी हुँदैछ, के के तयारीहरू भइरहेको छ र उहाँ चाहिँ यो 18औं बज्रगुरु जप व्यवस्थापन समितिको संयोजक पनि हुनुहुन्छ र संयोजकको रूपमा उहाँले के कस्ता भूमिकाहरू निर्वाह गरिरहनु भएको छ, के कस्ता चुनौतीहरू आइरहेको छ, यो विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ।
हजुर त नमस्ते।
सन्चै हुन्छ खेम्पोला?
हजुर सन्चै छु हजुर।
सुरुमा हामी यो बज्रगुरु जपकै बारेमा कुरा गरौँ।
हुन्छ।
जस्तो 18औं बज्रगुरु जप अब लगभग धेरै समय छैन आउनलाई, होइन, यसको तयारीहरू कसरी भइरहेको छ?
हजुर। तयारी भन्नुपर्दाखेरि अहिले हामीले अझै पनि हाम्रो 3-4 महिना जति त छ।
हजुर।
त्यस कारणले हामीले अहिले तयारी भन्दा पनि अहिले यसो छलफलमै मात्र छ र आर्थिक सङ्कलनमा हामी जुटिरहेछौँ।
हजुर। हजुर।
अनि अब हामी यो व्यवस्थापनको तयारीको लागि चाहिँ अब माघदेखि चाहिँ अब हामी अझै हाम्रो यो संयोजक, मूल संयोजक म छु र रोल्पालिङ सहकारी संस्थाको अध्यक्ष मिङ्ग्यु शेर्पा हुनुहुन्छ।
हजुर। हजुर।
र हामीले चाहिँ अब फेरि यो संयोजक मात्र नभएर हामीले सहसंयोजक राखेर समिति गठन गरेर अब भिन्नै भिन्नै धेरैवटा कामहरूको जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ। त्यसैले अब फेरि पनि हामीले समूह गठन गरेर अनि हाम्रो यो दोलखा जिल्लाकै धेरैवटा सङ्घ संस्थालाई चाहिँ हामीले समन्वय गरेर अनि अघि बढ्नको लागि हामीले माघदेखि चाहिँ तीव्र रूपमा जाने भनेर चाहिँ सोचिरहेछौँ।
सो अहिले भइरहेको चाहिँ अब यो पूर्व तयारी जस्तो के कसरी गर्ने, कसरी कति कहाँ कहाँबाट कति आउनुहुन्छ दर्शनार्थी भक्तजनहरू, अनि आर्थिक रूपमा के कस्तो हुन्छ, त्यसको प्लानिङहरू हो अहिले भइरहेको चाहिँ।
हजुर हजुर, अहिले यो भइरहेको चाहिँ अब व्यवस्थापनमा कमी कमजोरी नगर्ने र त्यसलाई कसरी चाहिँ व्यवस्थापन राम्रो गर्ने भन्ने कुरामा हामी संयोजक मिङ्ग्यु शेर्पा र म लगायत अर्को हाम्रो दोलखा जिल्लाको सङ्घ संस्था जस्तै श्यामा शेर्पा किदुक, जिरी हुठुबो शेर्पा किदुक जस्ता सङ्घ संस्थाको अध्यक्षहरूसँग भेटेर चाहिँ हामीले उहाँहरूसँग सल्लाह गर्ने र हामीले उहाँहरूसँग बसेर चाहिँ कुन कुन सङ्घ संस्थाले कुन कुन कामको जिम्मेवारी लिने भन्ने कुराहरू चाहिँ अब हामी छिटै गर्न चाहन्छौँ। र हामीले अहिले एक दुईजना अध्यक्ष मात्र भेटिरहेछौँ, तर त्यही बारेमा चाहिँ हामीले छलफल चाहिँ गर्नु भ्याइरहेको छैन।
जस्तो यो बज्रगुरु जपको लागि भनेर चाहिँ अब तपाईँहरूले ठाउँको लागि होइन, अनि कसरी गर्ने, अब त्यहाँ त हजारौँ मान्छे आउनुहुन्छ होइन, उहाँहरूलाई बासदेखि बस्नेदेखि लिएर सबै हेर्नु पऱ्यो नि तपाईँहरूले होइन, कहाँ कसरी मिलाउने, अनि कसरी त्यहाँ जस्तो पूजामा सहभागी हुँदाखेरि कसरी सबैलाई चाहिँ सजिलोसँग दर्शन गर्ने व्यवस्था मिलाउने, अझ रिम्पोचेसँग वाङ लिँदाखेरि त्यो अगाडिसम्म जान सक्ने, धेरैले अगाडि गएरै त्यो उहाँहरूले अब आशीर्वाद लिन चाहनुहुन्छ होइन, यो कुराहरूलाई चाहिँ मिलाउने भनेर चाहिँ यसको तयारीहरू पनि गरिसक्नुभयो?
हजुर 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 हजुर, यसको तयारीको लागि चाहिँ हामीले जिरी हुठुपो शेर्पा किदुक छ एउटा, त्यो किदुकको अध्यक्ष छिरिङ शेर्पा चाहिँ मैले एकचोटि अपरझट भेट भएको थियो र मैले उहाँलाई त्यति बेला नै यो कुरा चाहिँ राखेको थियो र उहाँहरूले हुन्छ पछि हामी भेटेर नै छलफल गरेर नै अनि यो कुरालाई अब कसरी चाहिँ सजिलो पार्ने, भक्तजनहरूलाई कसरी चाहिँ उहाँहरूको संस्थाबाट चाहिँ भोलिन्टियर कतिजना ल्याउने र उहाँहरू मात्र नभएर श्यामा शेर्पा किदुकको संस्थाबाट पनि हामीलाई भोलिन्टियर उपलब्ध गराउने चाहिँ उहाँहरूले प्रतिबद्धता दिनुभएको छ।
हजुर हजुर हजुर। जस्तो अब संयोजकको रूपमा चाहिँ तपाईँले अब भूमिका निभाइरहनु भएको छ होइन, संयोजक कतिको च्यालेन्जिङ रहेछ यो यस्तो ठुलो पूजाको लागि?
हजुर, यो संयोजकको व्यवस्थापनको संयोजकको लागि चाहिँ एकदम धेरै नै चुनौतीपूर्ण छ, किनकि मैले पहिला हामीले गुम्बामा गरेको जस्तो र हामीले बाहिर अरू ठाउँमा गुम्बामा गरेको जस्तो छैन, किनकि यो चाहिँ हामी दोलखा जिल्लाकै र यो 18औं बज्रगुरु चाहिँ निकै पहिलादेखि नै एकदम ब्रान्ड लेभलमा आएको कारणले यो ब्रान्डलाई चाहिँ अझै पनि ब्रान्ड बनाउनको लागि चाहिँ अझ ठुलो कामको निर्वाह गर्नुपर्ने र त्यसको लागि चाहिँ थोरै थोरै अलिक चिन्ता पनि बढिरहेछ, किनकि हामीले गर्दाखेरि चाहिँ कुनै पनि व्यवस्थामा कमजोरी नहोस् भन्ने चाहनाले चाहिँ म चिन्तित भएर नै मैले काम अगाडि पनि माघदेखि चाहिँ पूर्ण रूपमा तीव्र गतिमा म जान्छु भनेर चाहिँ मैले हाम्रो संयोजकका साथी मिङ्ग्यु शेर्पालाई पनि मैले सल्लाह गरेको छु।
हजुर। हजुर।
अनि त्यसै कारणले त्यस्तै गरी हामीले अगाडि बढिरहेछौँ अहिले।
जस्तो यो अब दोलखा चरीकोटमा हुने भनिएको छ होइन?
हजुर।
यो त अब फाइनल नै होला त्यहीँ होइन? अनि त्यो चाहिँ कहाँ गर्ने भनेर त्यो लोकेसनहरू पनि फाइनल भइसक्यो?
हजुर हजुर, फाइनल। हजुर, फाइनल भइसक्यो सर।
कहाँ गर्दै हुनुहुन्छ?
हामीले चाहिँ चरीकोटको टुँडिखेल बजारमा गर्दैछौँ र टुँडिखेल बजार चाहिँ अब यो हामीलाई भीमेश्वर नगरपालिकाबाट अनि त्यहाँको एउटा हामीले चैत्र 17 गतेदेखि र 26 गतेसम्म 10 दिनको पूजाको लागि चाहिँ हामीले स्वीकृति पनि प्राप्त गरिसक्यौँ नगरपालिकाबाट र हामीले त्यो ठाउँलाई नै हामीले तय नै गरिसक्यौँ।
हजुर। टुँडिखेल चाहिँ कति जति अट्ने क्षमता रहेछ त्यहाँ
टुँडिखेलमा लगभग मेरो अन्दाजमा 4000 मान्छे अट्छ होला सायद।
एकपटकमा त्यहाँ बस्दाखेरि?
हजुर हजुर
त्यहाँ चाहिँ तपाईँहरूलाई पाल टाङ्नुपर्ने सबै गर्नलाई उहाँहरूले अनुमति दिनुभएको छ?
हजुर, अनुमति उहाँहरूले हामीलाई चैत्र 12 गतेदेखि 17 गतेसम्मको लागि चाहिँ हामीलाई त्यहाँको व्यवस्थापनको लागि टेन्टहरू टाङ्नेदेखि लिएर अनि अब त्यहाँ किचन बनाउनु पर्ने हुन्छ। हाम्रो अरू एउटा गेस्टहरू आउँदाखेरि गेस्टहरूलाई welcome चिया दिने रुमहरू चाहिन्छ हामीलाई होइन।
हजुर हजुर,
त्यस्तोहरूको व्यवस्थापनको लागि चाहिँ उहाँहरूले 12 गतेदेखि 17 गतेसम्म लागि चाहिँ टेन्टहरू टाङ्नको लागि चाहिँ हामीलाई उहाँहरूले स्वीकृति दिनुभएको छ। अनि 17 गतेदेखि त अब 26 गतेसम्म त पूजाआजा नै हुन्छ।
पूजा नै भएन।
हजुर।
4000 अट्ने भनेपछि त्यहाँ तपाईँहरूले अनुमानित कति जति आउनुहुन्छ भन्ने सोच्नु भएको छ?
अब अनुमानित मैले मेरो अङ्कलनमा चाहिँ अब यो विशेष गरी 10 दिनको पूजा हो। 10 दिनको पूजामा मेन मेन भनेको चाहिँ अब मुख्य मुख्य दिन भनेको जुन दिन रिम्बोचे पाल्नुहुन्छ, रिम्बोचे पाल्नुहुने दिन चाहिँ हामीले आकलन गरेको भन्दा पनि धेरै आउँछ जस्तो लाग्छ मलाई।
हजुर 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 हजुर।
किनकि रिम्बोचे भनेको जो कसैले पनि जुनै ठाउँमा पनि बोलाउन सक्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ गाउँ गाउँको हामीले अब रिम्बोचे बोलाइसकेपछि, रिम्बोचेलाई हामीले आमन्त्रित गरिसकेपछि गाउँ गाउँको बुढा आमा बुवाहरू सबैजना नछुटोस् भनेर हामीले व्यवस्थापनमा के गरेको छौँ भने उहाँहरूको लागि गाउँघरमा गाडी पठाएर हुन्छ कि कसरी चाहिँ उहाँहरूलाई त्यहाँसम्म ल्याएर गुरुको दर्शन गर्ने भन्ने खालको व्यवस्थापन गर्नको लागि चाहिँ हामीले तयारी गरिरहेछौँ।
भनेपछि यस्तो पनि हुन्छ फेरि, अब सबै एकै दिन त आउने होइन नि त होइन?
हजुर हजुर।
भनेपछि दिनमा एकदमै धेरै भयो भने 5000 6000 हुनु होला होइन दिनमा?
एक दिनमा अब यस्तो हुन्छ, तपाईँको अब मुख्य दिन भनेको रिम्बोचे पाल्ने हुने दिन मुख्य दिन हो।
के के छ? हजुर,
त्यो दिनमा चाहिँ 4-5 हजार होइन, हाम्रो मेरो अन्दाजमा 20,000 भन्दा माथि चाहिँ आउँछ नि।
रिम्पोचे आउने दिन चाहिँ भनेपछि रिम्पोचे त पहिलो दिन पनि जानुहुन्छ होला होइन?
हजुर हजुर, पहिलो दिन रिम्बोचे पाल्नुहुन्छ।
हजुर,
पहिलो दिन पाल्नु हुँदाखेरि चाहिँ अब उहाँ यो हाम्रो वज्रगुरु जप गर्दाखेरि पनि वज्रगुरु जप गर्नुभन्दा अगाडि चाहिँ हामीले त्यो वज्रगुरुको एउटा वाङ लिनुपर्ने हुन्छ, अभिषेक लिनुपर्ने हुन्छ। त्यो अभिषेक लिन आउँदाखेरि चाहिँ मान्छेले सबैजनाले त्यो अभिषेक लिनुपर्ने जरुरत छ। त्यही भएर मान्छेहरू सब धेरै मेरो विचारमा कम्तीमा पनि 20,000 भन्दा माथि नै, 20-30 हजार नै माथि नै हुन्छ रिम्बोचे पाल्नु हुने दिन। र अरू दिन धेरै नभए तापनि अरू दिन पनि 3-4 हजारको हाराहारीमा हुन्छ।
प्रत्येक दिन।
हजुर, प्रत्येक दिन।
पछि यति धेरै मान्छे आउँदाखेरि त्यहाँ अब कति त आफ्नै निजी सवारी साधन लिएर आउने पनि हुनुहुन्छ होइन?
हजुर हजुर।
उहाँहरूलाई त्यो पार्किङको लागि के छ त्यो समस्या हुने जस्तो छ कि छैन? अनि जस्तो वासरुमहरू यताउता शौचालयहरूको लागि भनेर जस्तो टुँडिखेल भएको भएर त्यहाँ सायद त्यति ठुलो संरचना नहोला त्यहाँनिर होइन?
हजुर हजुर।
यस्तोहरूको चाहिँ यो तपाईँहरू के कुनै के तयारी गर्दै हुन्छ त्यो 10 दिनको लागि चाहिँ?
त्यसको तयारीको लागि हामीले हिजो अस्ति म एकचोटि चरीकोट गएर म एक दिन दुई दिन बसेँ।
हजुर
त्यो दिन बस्दाखेरि मैले हाम्रो संयोजक साथी भनौँ या दाई भनौँ, उहाँहरू मिङ्ग्यो शेर्पासँगै र खेम्बो पेमा छिरिङ पनि हुनुहुन्थ्यो, मूल गुरु, यो 18औँ वज्र गुरुको मूल गुरु खेम्बो पेमा छिरिङ पनि हुनुहुन्थ्यो। हामी गएर चाहिँ टुँडिखेललाई पनि हेऱ्यौँ, टेन्ट टाङ्ने कतिसम्म टाङ्ने र टेन्ट टाँग्दाखेरि र कुन कुन के के को लागि टाङ्ने भनेर हामीले त्यहाँ सल्लाह पनि गरेँ। र त्यही टुँडिखेलको एउटा हाम्रो ठुलो बिल्डिङ बनाएको रहेछ त्यहाँतिर।
हजुर,
त्यो बिल्डिङमा चाहिँ हामीले त्यहाँ टोइलेटहरू देखेँ र कुनै कुनै कोठाहरू पनि सबै खाली परेको देखेँ। र हामीले भीमेश्वर नगरपालिकाको अब नगर मेयरलाई हुन्छ या त हामीले त्यहाँको कसलाई सोधेर हुन्छ, त्यो घरभित्र चाहिँ हामीले सबै युज गर्नको लागि चाहिँ हामीले उहाँहरूलाई त्यो उपलब्ध गराउनको लागि हामी रिक्वेस्ट गर्छौँ भनेर सोचेको छौँ।
भनेको त्यहाँ वरिपरि बसेको घरकोहरूलाई सहयोग माग्नुभएको कि त्यहीँ टुँडिखेलमा?
होइन होइन, त्यो नगर त्यो चरीकोट टुँडिखेलमै एउटा ठुलो बिल्डिङ बनाएको छ, त्यो सायद कम्प्लेक्स बनाएको हो कि या त कुनै केही कार्यक्रमको लागि बनाएको त्यो मलाई थाहा भएन।
हजुर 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 हजुर।
तर त्यो चाहिँ हामीलाई त्यो समयमा त्यति खाली रहेछ भने हामीलाई उपलब्ध गराउनको लागि हामीले रिक्वेस्ट गर्नेछौँ मैले।
ए जस्तो अब यो वज्रगुरु जप लामो समय हुन्छ अनि त्यहाँ हजारौँ भक्तजनहरू आउनुहुन्छ, त्यहाँ बौद्ध मार्गीहरू आउनुहुन्छ, उहाँहरूलाई खानादेखि लिएर खाजा बसोबासकोसम्म जस्तो आयोजकले नै हेरिरहेको हुन्छ अघिल्ला पूजाहरूमा हेर्दा पनि होइन?
हजुर हजुर
जस्तो यसको लागि त एउटा आर्थिक रूपमा धेरै चुनौतीपूर्ण पनि छ होइन?
हजुर
जस्तो तपाईँहरूले अब यो यसलाई लाग्ने जुन एउटा खर्च हुन्छ नि, यसको चाहिँ कसरी म्यानेज गर्दै हुनुहुन्छ?
हजुर
के छ दाताहरूबाटै हो कि अथवा केही छ यसको के छ?
हजुर हजुर। यो हामीलाई जति पनि आर्थिक सहयोग गर्ने भनेको नै हाम्रो बौद्ध धर्मावलम्बी जसले चाहिँ बुद्धको कुराहरूलाई विश्वास गर्छ, कर्मको फलमा विश्वास गर्छ, जसले चाहिँ अब दान भनेको कुरामा विश्वास गर्छ त्यही मान्छेहरूबाट नै पाएको आर्थिक सहयोगले नै हामीले यो 18औँ बज्रगुरु चाहिँ सम्पन्न गर्ने हो। र अरूबाट अब हामीले त्यत्तिकै चाहिँ कसैले दिँदैन र जसले चाहिँ त्यसमा अब बज्रगुरुको एउटा फाइदाको कुरा हुन्छ, बज्रगुरुको फाइदा र बज्रगुरुमा यसरी पूजा आयोजना गर्दाखेरि त्यसको एउटा पुण्य लाभको फाइदा थाहा हुने मान्छेले अनि धेरै थोरै आफ्नो गच्छा अनुसार उहाँहरूले त्यही डोनेसन दिएको स्वरूपमा हामीले पूजा सम्पन्न गर्ने हो।
हजुर। जस्तो तपाईँ त योभन्दा अगाडि पनि दुई तिनवटा यस्तो बज्रगुरु जप पूजामा सामेल भइसक्नु भएको छ होइन तपाईँ?
म बज्रगुरुको जपमा म यो तातोपानीको छगममा पनि म पूजामै म बसिरहेको थिएँ र अब मेरो आफ्नै घर जिरी नगरपालिकामा पर्छ।
हजुर हजुर हजुर।
पहिला जिरीमा सुरु हुँदाखेरि पनि म त्यो बज्रगुरुमा नै म त्यहीँ सामेल थिएँ।
अनि यता सिन्धुपाल्चोकमा भएको थियो नि पछिल्लो पटक,
हजुर, सिन्धुपाल्चोक बगम छगममा चाहिँ म पुगेको थिएँ। हजुर हजुर।
त्यहाँ चाहिँ पुग्नुभयो भनेको जस्तो पछिल्लो पटक त यता सिन्धुपाल्चोक मेलम्चीभन्दा माथि भएको थियो नि, त्यहाँ चाहिँ जानुभएको थिएन होइन?
ए त्यो अर्को ठाउँमा, ए त्यता पुगेन हजुर, जानुभयो गएन हजुर।
जस्तो मैले अब यसो हेर्दाखेरि यसमा किनभने त्यहाँ धेरै ठुलो नै अब आर्थिक रूपमा चाहिँ खर्च हुन्छ कि त्यहाँनिर होइन?
हजुर हजुर
जस्तो यसरी जुन तरिकाले तपाईँहरूले अहिले सङ्कलन गर्दै हुनुहुन्छ नि, जस्तो अब हाम्रो पेमछिरी खेम्पो उहाँले पनि फेसबुकमा सूचना राखिरहनु भएको हुन्छ यसरी यसरी सहयोग जुट्यो भनेर होइन?
हजुर हजुर।
जस्तो जुन तरिकाले यसरी जुट्छ नि सहयोगहरू, यसले पूजा नै सम्पन्न गर्ने गरी उठ्छ कि यसमा अरू पनि तपाईँहरूले अझ अरू इफोर्ट लाउनुपर्छ?
यो चाहिँ अब हामीले यसरी भन्न सकिँदैन। कसरी भन्दाखेरि अब तपाईँले यो पैसा जति उठ्यो त्यसले चाहिँ हाम्रो यो सम्पन्नै हुन्छ भनेर चाहिँ ग्यारेन्टी चाहिँ हुँदैन। अब ग्यारेन्टी कसरी हुँदैन भन्दाखेरि चाहिँ पूजा आयोजना गर्दाखेरि पूजामा रिम्पोछे को को पाल्नु हुनेदेखि लिएर रिम्पोछे पाल्नु भइसकेपछि रिम्पोछेलाई गर्ने हाम्रो व्यवस्थापनको अब पर चरीकोटमा होटलको व्यवस्थापन गर्नुपर्ने हुन्छ र खानाको सबैजना जति पनि अब यो बौद्ध धर्मावलम्बीहरू यो बज्रगुरु जप गर्न आउनुहुन्छ सबैजनाको लागि खाना अनि लामाहरूको लागि खाना, बाहिरको मान्छेहरूको लागि चाहिँ हामीले बस र अनि त्यहाँ खानाको व्यवस्थापन गर्न सकिन्छ र लामाहरूको लागि चाहिँ होटल पनि व्यवस्थापन गर्नुपर्ने भएकोले चाहिँ अनि सबै कुरा चाहिँ अब यो उठाएको भरमा सम्पन्न हुन्छ भन्ने चाहिँ ग्यारेन्टी हुँदैन, तर लगभग हामीले सम्पन्न हुने गरी चाहिँ उठाउन चाहना चाहिँ हाम्रो हो।
हजुर हजुर।
किनकि नत्र भने त हामीलाई हाम्रो यो इन्कम सोर्स त हुँदैन लामाहरूको, अनि पछि गएर कहीँ गएर अनि यो नपुग्दा खण्डमा चाहिँ अब किन गाह्रो हुने होइन, त्यति नै हो।
जस्तो अहिलेसम्मको आर्थिक सङ्कलन हेर्दाखेरि चाहिँ तपाईँहरूलाई प्रमुख सहयोगीहरू चाहिँ को को हुनुहुन्छ, कसरी आइरहेछ त्यो?
अब प्रमुख सहयोगी भन्दाखेरि नि मलाई यो प्रमुख यो आर्थिक सङ्कलनको बारेमा त्यति साह्रो त ज्ञान त छैन, तर आर्थिक सङ्कलनमा चाहिँ हाम्रो खेमो पेमा छिरिङ र अर्को एकजना खेमो हुनुहुन्छ र त्यो आर्थिक सङ्कलनको जिम्मेवारी नै उहाँहरूले लिनुभएको छ।
हजुर हजुर
र मैले बुझेअनुसार अब हाम्रो यो जति पनि बौद्ध धर्मावलम्बीहरूको जसले कर्मफल बुझेको छ र त यो बज्रगुरुको फाइदा बुझेको छ उहाँहरूले चाहिँ अब धेरै थोरै र हाम्रो दोलखा जिल्लाकै माननीयहरू पूर्व मन्त्रीदेखि लिएर सम्पूर्णले चाहिँ सहयोग गरेको छ भनेर चाहिँ मलाई विश्वास पनि छ र उहाँहरूले गर्नुभएको पनि छ।
हजुर। जस्तो दोलखा जिल्लामा पनि अब धेरै अब राजनीतिक दलहरू छ, सङ्घ संस्थाहरू छन् होइन, उहाँहरूले चाहिँ यसलाई कसरी लिनु भएको छ?
हजुर,
त्यहाँ चरीकोटमा, यो दोलखा जिल्लाको चरीकोटमा चाहिँ यो बज्रगुरु जप हुँदैछ भन्दाखेरि चाहिँ त्यहाँको स्थानीयहरू अथवा त्यहाँका सरकारवालाहरूले चाहिँ कसरी लिनुभएको छ यो?
मलाई लागेसम्म उहाँहरूले राम्रै नजरमा हेर्नु भएको छ, किनकि यो बज्रगुरु जप भनेको चाहिँ विश्व शान्तिको लागि हो र विश्व शान्ति सबैजनाले शान्ति चाहने हो र दोलखा जिल्लाको जति पनि राजनीतिक पार्टीगत हिसाबले जतिजना हुनुहुन्छ त्यो सबैजनालाई शान्ति नै चाहेको हो र शान्ति नचाहने कोही पनि हुँदैन। शान्ति चाहने भएको खण्डले चाहिँ सबैजनाले राम्रो नजरले हेरेर चाहिँ सबैजनाले सहयोग गरिरहनु भएको छ भनेर मलाई विश्वास छ र सहयोग पनि गरिरहनु भएको छ उहाँहरूले, किनकि सहयोग नगरेको भए त यसरी हामीलाई यो टुडेखेल बजारमा यसरी स्वीकृति दिनेदेखि लिएर त्यस्तो गर्नु हुँदैन थियो होला, तर सबैले उहाँहरूले सहयोगको कारणले चाहिँ सबै स्वीकृति दिनुभयो र यसरी सबैजनाले सहयोग गरिरहनु भएको छ।
जस्तो यो पूजा गर्नुको अब एउटा एक खालको धार्मिक त कारण छ, यसको यसले पाउने फलको त छँदैछ होइन, यसले जुन एक खालको ब्लेसिङहरू पाउने छ नि, त्यो पछि त्यो बाहेक चाहिँ जस्तो चरीकोटलाई चाहिँ तपाईँहरूले देख्नुभएको, तपाईँको प्रत्यक्ष तपाईँको उसमा विचारमा यो पूजा सम्पन्न भइसकेपछि चाहिँ चरीकोटको एउटा हुन्छ नि ब्रान्डिङमा चाहिँ जस्तो बुद्धिस्ट धर्मावलम्बीहरूको लागि पनि एउटा नयाँ ब्रान्डिङ बन्ने सक्छ कि के हुन्छ त्यो?
हजुर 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 हजुर। त्यो त धेरै नै हुन्छ ल हजुर, त्यो त कुनै पनि डाउट नै छैन। त्यो ठाउँमा तपाईँले यति धेरै लामाहरूको पाइला टेकिसकेपछि, लामाहरू मात्र नभए गुरुहरूको पाइला त्यहाँ परिसकेपछि त्यो एउटा जमिन नै अधिष्ठान भयो, एउटा जमिन नै एउटा पवित्र भयो।
हजुर।
तर पवित्र भएको खण्डमा चाहिँ त्यो ठाउँमा पछि गएर चाहिँ बज्रगुरु सम्पन्न भएपछि पनि त्यो ठाउँमा चाहिँ धेरै कुराहरूको चाहिँ शान्ति फैलिने अनि त्यो ठाउँमा राम्रो हुने चाहिँ मैले अहिले नै अन्दाज बिना डाउट नै मैले अहिले नै विश्वस्त छु म पनि।
जस्तै यो अब तपाईँहरू आयोजकको तर्फबाट जुन अब खेम्पो पेमछिरी शेर्पा हुनुहुन्छ, उहाँको आफ्नै माथि गुम्बा थियो होइन, जस्तै यसको इनिसिएसन त उहाँले नै बढी लिनुभएको छ, सुरुवातदेखि नै गरिरहनु भएको छ होइन।
हजुर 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 हजुर
उहाँले चाहिँ त्यो तपाईँलेहरूले अब सरसल्लाह हुन्छ होला नि तपाईँहरूसँग, जस्तो उहाँले आफ्नै माथि गुम्बामा नगरेर चाहिँ तल गर्छु भनेर किन त्यो ठाउँ रोज्नुभयो उहाँले?
हजुर। त्यसको मुख्य कारण चाहिँ मलाई लाग्छ उहाँले सम्पूर्णलाई समेट्नु खोज्नु भएको होला सायद, किनकि सम्पूर्ण समेट्नु नै बौद्ध धर्मको एउटा मेन मूल विषय पनि हो।
हजुर
किनकि हामी बौद्ध धर्मावलम्बी भइसकेपछि कसैलाई पनि पक्षपात, बिना पक्षपात हुन्छ नि त, बिना पक्षपात भन्नु नै अब सम्पूर्ण समेट्नुको कुरा हो।
हजुर।
त्यही भएर सम्पूर्ण समेट्नुको लागि चाहिँ अब यो दोलखा जिल्ला चरीकोट सदरमुकाममै राख्नुको मेन उद्देश्य नै उहाँको त्यस्तो हो जस्तो लाग्छ मलाई।
जस्तो तपाईँहरूले अब यो 10 दिनमा कति चाहिँ मान्छेहरू त्यहाँ जम्मा हुन्छन्, कति चाहिँ त्यो अनुष्ठानमा सहभागी हुन्छन् भन्ने अनुमान गर्नुभएको छ?
हजुर। मैले मेरो अनुमानमा लामाहरू चाहिँ अब 600, 500, 600 भन्दा बढी हुनुहुन्छ।
उहाँहरू त रेगुलर जस्तै आउनुहुन्छ होइन, उहाँहरू सुरुदेखि अन्तिमसम्म हुनुहुन्छ
हजुर, उहाँहरू चाहिँ रेगुलर नै हो। हजुर, सुरुदेखि अन्तिमसम्म त्यही 2000देखि 3000सम्म हुन्छ। र बिचमा यो हजुर लामा होइन, लामा र बाहिर अब यो वज्रगुरु जप्ने हाम्रो बौद्ध धर्मावलम्बीहरू, आमा बुबाहरू, दाजुभाइहरू।
लामाहरू? ए हजुर हजुर हजुर।
अनि त्यसपछि चाहिँ अब अर्को यो बिचबिचमा वाङ हुँदाखेरि, रिम्पोछे पाल्नु हुँदाखेरि चाहिँ मेरो आङ्कलमा त्यही 20,000भन्दा बढी नै हुन्छ। मेरो आङ्कलमा 20,000 राखेको छु।
होइन, ए सबै सबै 10 दिनमा कि एक दिनमा भन्नुभयो?
एक दसैँ दिनको कुरा गर्नुपर्दा त दसैँ दिनमा त अब हामीले यति आउँछ भनेर चाहिँ मैले भन्न सक्दिनँ।
तर पनि केही न केही त्यो अब सजिलो ठाउँ, सवारीको गाडी साडी सबै सजिलो भएको भएर चाहिँ अघिल्लो किनभने एकदमै दुर्गम ठाउँमा पनि धेरै पुग्नुहुन्छ नि त, त्यो हिसाबले त 50-60 हजारदेखि 1 लाख त पुग्नुहुन्छ होला 10 दिनमा।
हो हजुर हजुर हो हजुर। मेरो आङ्कलनमा फर्स्ट दिन र लास्ट दिन चाहिँ सायद हुन्छ नै होला, किनकि यो दुर्गम क्षेत्र होइन, यो त सदरमुकाम हो।
हुन्छ। हजुर हजुर।
मान्छेहरू आफ्नो एउटा कामको लागि आउँदाखेरि पनि हो धेरै।
फेरि अहिले त काठमाडौँबाट जान पनि सजिलो भयो, सडकहरू पनि बनिसकेको छ होइन।
हजुर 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 स्योर। त्यही भएको कारणले चाहिँ त्यो सदरमुकाम चैरीकोट भन्ने ठाउँ चाहिँ अब एकदम मान्छेहरू आउनुपर्ने एउटा कुनै कुनै काम पनि परेर आउनु सक्छ होइन। त्यति बेला मान्छेहरूले त्यो हेरेर भए पनि त्यो कस्तो रहेछ भनेर बुझ्नको लागि भए पनि वज्रगुरु भनेको कस्तो हुँदो रहेछ, कसरी सुरुवात गर्दो रहेछ, कुन गुरु पाल्नु हुँदो रहेछ, लामाहरू कसरी बस्दो रहेछ, कसरी खाँदो रहेछ भन्ने नजरले पनि मान्छेहरू धेरै हेर्न आइपुग्छ। त्यही भएर कारणले मेरो अङ्कलमा धेरै धेरैजना आउनुहुन्छ।
यो वज्रगुरु जपमा चाहिँ जुन यो अनुष्ठानमा चाहिँ यसको नेतृत्व गर्ने अब रिम्पोचे को हुनुहुन्छ, अनि खेम्पोहरू, अरू अरू लामाहरू, अरू एकदम चर्चित लामाहरू, गुरुहरू को को सहभागी हुँदै हुनुहुन्छ?
अब एकदम चर्चित गुरुहरू भन्नुपर्दाखेरि चाहिँ अब महेश्वरको his holiness Moksang Khochen रिम्पोछेहरू पाल्नुहुन्छ होला सायद, मैले सुनेअनुसार।
हजुर।
र अब मेरो आफ्नै मूल गुरु खेम्बो साङ्गे, his holiness Khenpo Sangay Rangju Rinpoche पनि पहिलो दिनमै पाल्नुहुन्छ। उहाँबाट नै वाङ थापेर चाहिँ अनि वज्रगुरुको सुरुवात गर्ने भन्ने मैले थाहा पाएको छु।
जस्तो अब यसमा धेरै स्वयंसेवकहरू चाहिन्छ नि त, त्यसको व्यवस्थापन गर्नलाईदेखि हरेक कुरामा होइन, यसको चाहिँ कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
हजुर हजुर। त्यो कुरा चाहिँ हामीले हाम्रै दोलखा जिल्लामा सङ्घ संस्थाहरू धेरै छन् र धेरै भएको खण्डमा हामीले सङ्घ संस्थाहरूलाई चाहिँ समन्वय गरेर अनि त्यो कुन कुन काममा कुन कुन समय हाम्रो यो सङ्घ संस्था चाहिँ लागि पर्ने भोलिन्टियर कुन कुन काममा कुन कुन भोलिन्टियर खटाउने भनेर चाहिँ हामीले फेरि एकचोटि हामी सङ्घ संस्थाहरूसँग मिटिङ बसेर अनि हामी छलफल गरेर चाहिँ हामी तय गर्नेछौँ।
हजुर। जस्तो अहिलेसम्म देख्दाखेरि तपाईँहरूले त्यहाँको हुन्छ नि एउटा चुनौती चाहिँ, जस्तो अब स्वयंसेवक पनि धेरै त्यहाँ खटाउनु पऱ्यो होइन, आर्थिक रूपमा छँदैछ, आउने पाहुनाहरूलाई व्यवस्थापन छँदैछ होइन, यी कुराहरू हेर्दाखेरि सबैभन्दा बढी चुनौती यो चाहिँ भनेर तपाईँ आफू एउटा संयोजक भएको नाताले चाहिँ एकदम बढी हुन्छ नि, यो तपाईँले अलिकति लिस्ट गर्दाखेरि चाहिँ टप 5 तिर परेको चुनौतीहरू चाहिँ के के छन्?
हजुर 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 हजुर। चुनौती त टप 5 भन्दा पनि मलाई त सबै चुनौती लाग्छ दाइ, किनकि यो जति पनि ठुलो काम मात्र होइन कि सानो कामले पनि धेरै कुराहरू बिगार्ने सम्भावना भएको कारणले मलाई सबै कुराहरू चाहिँ एकदम चुनौती लाग्छ।
हजुर।
त्यही भएर सबै कुरा चुनौती छ र चुनौती भएको खण्डमा हामीले चुनौतीसँग लडेर नै अहिलेसम्म अब छिटै आउँदो माघमा हामीले तीव्र रूपमा चाहिँ हामी व्यवस्थापनको लागि चाहिँ तीव्र रूपमै खट्ने भनेर हामीले सल्लाह पनि गरिरहेछौँ।
यसको जस्तो माघमा भन्नु भने माघमा चाहिँ के हुन्छ, अब माघदेखि चाहिँ यसको फाइनल डिजाइन अब यसरी गर्ने यसरी गर्ने भनेर फाइनल डिजाइनमा जाने तपाईँहरू
हजुर हजुर हजुर, फाइनल डिजाइनमा र हामीले कुन कार्य कुन काममा कुन संस्था खटाउने र हजुर हो हजुर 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 हजुर
खटाउने अथवा कुन व्यक्तिलाई कुन डिपार्टमेन्टमा चाहिँ नियुक्त गर्ने भन्ने त्यसपछि हुन्छ। ए जस्तै यसको ओभरअल चाहिँ खेम्पो पेम छिरीले संयोजन गरिरहनु भएको छ होइन, जस्तो उहाँलाई पनि एकदम प्रेसरमा होला है उहाँलाई पनि होइन?
हजुर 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 मूल हजुर, उहाँ त्यही प्रेसर, उहाँको त्यही चिन्ता र उहाँको त्यही एउटा आयोजना चाहिँ सम्पन्न गर्नको लागि चाहिँ उहाँ अहिले पनि उता युएसएमा हुनुहुन्छ, किनकि आर्थिक सङ्कलन गर्नुपऱ्यो।
हजुर। बाहिर।
आर्थिक सङ्कलन बिना त कुनै पनि पूजा होस् या त कुनै पनि कार्यक्रम चाहिँ सम्पन्न हुन सक्दैन।
हजुर, एकदमै।
त्यही भएको खण्डमा उहाँलाई चाहिँ धेरै प्रेसर छ, उहाँलाई धेरै एउटा स्ट्रेस पनि छ होला, किनकि स्ट्रेस लिनु नलिनु भनेको आफ्नो हातमा छ। तर पनि उहाँलाई मैले हेरेअनुसार देखेअनुसार उहाँ चिन्तित भएर नि अब आर्थिक सङ्कलन गर्न एकदम तीव्र रूपमा चाहिँ जुटिरहनु भएको छ।
जस्तो अब अहिलेसम्म तपाईँहरूले पाएको रेस्पोन्स त राम्रो छ नि होइन?
हजुर, एकदम राम्रो छ।
तर अब अघिल्लो हेऱ्यो भने अब 18औँ भइसक्यो होइन, हुँदैछ यो 17वटा भइसक्यो।
हजुर हजुर हजुर
आखिर सबैमा एउटा, किनभने एउटा बौद्ध धर्मावलम्बीहरूमा चाहिँ एउटा त्यो हुन्छ नि, एकअर्काले सहयोग गरेर ठुल्ठुला पूजाहरू अनुष्ठानहरू गर्ने एउटा जुन संस्कार छ नि त, त्यसले गर्दा अघिल्लो हरेक सफल भएकै छ भनेपछि यो पनि हामीले अब भन्न ढुक्कले भन्न सक्छौँ नि, यो पनि त्यस्तो ठुलो समस्या नहोला भनेर होइन, यो सम्भावना छ नि होइन यो पनि।
हजुर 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 हजुर। हामीलाई विश्वास त छ, तर पनि हामीले विश्वास मात्रै गरेर हुँदैन।
हजुर
हामीले व्यवस्थापनमा कमी कमजोरी भयो भने त त्यो विश्वास मात्र गरेर त फाइदा भएन।
हजुर।
त्यही भएर हामीले विश्वास सँगसँगै हामीले व्यवस्थापनमा हामीले एकदम राम्रो सबैजना जति पनि बौद्ध धर्मावलम्बी होस् या त जो कोही होस् त्यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई राम्रो व्यवस्था गर्ने चाहिँ हामीले तीव्र रूपमा हामी जानेछौँ भनेर चाहिँ हामीले सोचिरहेछौँ।
जस्तो अब यो जहाँ तपाईँहरूले गर्दै हुनुहुन्छ नि चरीकोटको टुँडिखेल, त्यो भनेको त्यो वरिपरि भनेको चाहिँ नेवार समुदायहरूको पुरानो बसोबास भएको ठाउँ होइन।
हजुर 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 हजुर
अनि उहाँहरू अब कति बौद्ध मार्गी पनि हुनुहुन्छ, कतिले हिन्दू धर्मको अभ्यास पनि गर्नुहुन्छ होइन।
हजुर
त्यो बिचमा जस्तो एउटा अब यो अब अहिले यसो हेऱ्यो भने हिमाली बुद्धिज्ममा धेरै अब माथि शेर्पा, गुरुङ, तामाङ उहाँहरू हुनुहुन्छ होइन, यता हेल्मो।
हजुर हजुर
अनि त्यहाँ चाहिँ जस्तो अब नेवारहरूको एकदम कोर ठाउँमा गएर त्यहाँ तपाईँहरूले अहिले यो चाहिँ बज्रगुरु जप गर्दै हुनुहुन्छ होइन।
हजुर
जस्तो यो हुँदाखेरि त्यहाँ स्थानीयहरूसँग तपाईँहरूको त कुराकानी छलफल भयो होला होइन, उहाँहरू चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ यो पूजा त्यहाँ हुँदैछ भनेर?
हजुर। म गएको समयमा चाहिँ मैले कोही कोही मान्छे भेटेँ।
हजुर हजुर
हामी सबैजना चाहिँ भेट्ने हामीले पोसिबल छैन, किनकि कोही कोही भेट्दाखेरि चाहिँ उहाँहरूले राम्रै प्रक्रिया दिनुभएको थियो।
हजुर हजुर
राम्रो हो, किनकि यो शान्तिको लागि हो, यो कसैको एउटा
हजुर। कुनै स्वार्थले गरेको होइन, स्वार्थले होइन।
सेल्फिस कुनै पनि स्वार्थले होइन, र सम्पूर्णको लागि, विश्व शान्तिको लागि।
हजुर।
र त्यो विशेष गरी त हाम्रो चरीकोटमा हुनु जानु भनेको नै चरीकोटको एउटा शान्तिको लागि हो, चरीकोट दोलखा जिल्लाको लागि शान्तिको लागि हो।
हो नि। हजुर।
त्यो मात्र नभएर मान्छे व्यक्ति व्यक्तिको शान्तिको लागि हो होइन। मान्छेमा शान्ति भइसकेपछि त मान्छेमा मेलमिलाप हुने हो, सबै कुरो राम्रो हुने हो। त्यही भएर त्यहाँ जति पनि मान्छेले मैले प्रक्रिया उहाँहरूको प्रक्रिया सुन्दाखेरि चाहिँ राम्रो लागेछ।
यस खुसी हुनुहुन्छ उहाँहरू होइन।
हजुर, उहाँहरू धेरै खुसी हुनुहुन्छ।
अब अलिकति यो बज्रगुरु जपको बारेमा पनि कुरा गरौँ न होइन।
हजुर
जस्तो अब तपाईँ आफै अब खेम्पो हुनुहुन्छ, फर्पिङमा बसेर पढ्नुभयो होइन।
हजुर।
जस्तो अब बौद्ध धर्ममा चाहिँ यो बज्रगुरु जपको एउटा धार्मिक महत्त्व के छ, एकचोटि सबैले बुझ्ने गरी भनिदिनु न।
यसको धार्मिक महत्त्व भनेको यो अहिले कलियुगमा अब हाम्रो गुरु पेमा झुङ्ने भनेको चाहिँ अब प्रायः मान्छेले सबैले बुझ्ने भनेको चाहिँ गुरु रिम्पोछे भनेर चिनिन्छ।
हजुर हजुर हजुर
गुरु रिम्पोछे भनेको चाहिँ दोस्रो बुद्ध हो।
हजुर
जब तथागत बुद्ध उहाँ हुनुहुन्छ, उहाँ पछिको समयमा चाहिँ उहाँले नै भविष्यवाणी गरे जस्तै अब पछि चाहिँ अब मभन्दा पनि उत्तम पुरुष चाहिँ यो संसारमा आउनेछ र उहाँ चाहिँ उहाँ आउनु भइसकेपछि चाहिँ अनि उहाँको मन्त्र जप्नाले चाहिँ धेरै फाइदा, कलियुगमा पनि धेरै फाइदा हुनेछ।
हजुर।
किनकि उहाँ चाहिँ एउटा वर्तमान, भविष्य र भूत तिनैवटा कालको चाहिँ बुद्ध भएको कारणले चाहिँ हामीले तिनैवटा सम्पूर्ण बुद्ध र बोधिसत्वहरू समेटेर बनेको एउटा निर्माणकाय जुन चाहिँ गुरु रिम्पोछे हुनुहुन्छ, उहाँको मन्त्र जप्नाले चाहिँ धेरै फाइदा हुन्छ भनेर चाहिँ बताउनु भएको छ धेरैवटा ग्रन्थमा होइन। त्यो ग्रन्थमा बताएअनुसार चाहिँ उहाँको अहिले पनि अब हामीले नै सधैँ हामी जप्ने गर्छौँ, किनकि हामीमा पनि अहिले यो कलियुग समयमा चाहिँ नाना थरी रोग व्यथा झैझगडा नसोचेको भइदिने कुराहरूमा चाहिँ आइपर्ने भएको हुन कारणले चाहिँ हामीले चाहिँ विश्वासको साथले चाहिँ हामी सधैँ वज्रगुरु जप्ने गर्छौँ र त्यो वज्रगुरु जपेको फाइदाले चाहिँ हामीमा त्यस्तो नराम्रो अहिलेसम्म आएको छैन होइन। त्यसरी विश्वासको साथले हामीले सधैँ जप्ने गर्छौँ र त्यसको यो फाइदाको कुरा गर्ने हो भने त्यसको अब फाइदा भनेर यति छ भनेर त्यो कहिले पनि भन्न सक्ने एउटा एस्टिमेट आङ्कलन छैन, त्यसको धेरै छ होइन।
हुँदैन त्यो त हुँदैन।
र यदि हामी बौद्ध धर्मावलम्बीहरू कसैले त्यसको बारेमा फाइदाको बारेमा संक्षिप्त र त राम्रोसँग बुझ्ने एउटा चाहना छ भने चाहिँ मेरो मूल गुरु खेम्पो साङ्गे रङज्यू रिम्पोछेले रचना गर्नुभएको नमो रत्नत्रय या भन्ने एउटा किताब छ।
हजुर।
त्यो किताबमा चाहिँ नेपाली भाषामा सरल तरिकाले पेज नम्बर 34 मा चाहिँ राम्रोसँग बताउनु भएको छ। सबैजनाले हेरिदिनु भयो, त्यो पढिदिनु भयो भने साँच्चीकै सबैजनालाई चाहिँ त्यसको लाभको बारेमा थाहा पाएर चाहिँ वज्रगुरु जप्दाको फाइदाहरू थाहा पाएर चाहिँ सबैलाई विश्वास र सबैलाई एउटा त्यसको फाइदाको बारेमा चाहिँ थाहा पाउनु चाहिँ एउटा लाभ उठाउन सक्नुहुन्छ।
के छ भने सजिलो हुन्छ।
हजुर
जस्तो यो 10 दिनसम्म हुँदाखेरि चाहिँ वज्रगुरु जपमा चाहिँ यो मन्त्र कतिपटक मन्त्रहरू पाठ गरिन्छ? त्यस्तो कहिले 10,000 करोड मन्त्र जप भने पनि यसमै हुन्छ होइन?
हजुर हजुर।
यसमा कतिपटक गरिन्छ?
अब यो चाहिँ अब मान्छे हेरे अनुसार हुन्छ, अब दिनमा कसले कति गर्ने भन्ने हुन्छ।
हजुर हजुर,
र अब मान्छेको अब मैले दिनमा अब 10,000 गरेँ भने त्यही 10,000 मान्छे अनुसारको 10,000 डिभाइड गरेर चाहिँ कतिजना मान्छे त्यो अनुसार जति गऱ्यो त्यति नै हामीले लिस्टमा टिप्दै जान्छौँ। टिप्दै गइसकेपछि अब जतिखेर 10 करोड पुग्छ, अनि 10 करोड अब 8 दिनमा पुगे पनि अनि 10 दिनमा पुग्यो भने जे होस् हामीले 10 करोडसम्म चाहिँ हामीले ठक्कै जप्नुपर्ने हुन्छ।
कम्तीमा चाहिँ 10 करोड पटक मन्त्र जप गर्नु पऱ्यो होइन?
हजुर, कम्तीमा चाहिँ गर्नु मेन हाम्रो मुख्य चाहिँ अब 10 करोड हो। 10 करोड जपिसकेपछि अब यदि दिन अझै लम्बियो बाँकी छ भने चाहिँ हामीले फेरि अझै पनि कन्टिन्यू दिन्छौँ हामीले।
बाँकी छ। जस्तो त्यो 10 दिनभित्रमै सकिएन भने फेरि उता दिन बढाएर पनि गर्ने हुन्छ कि के छ?
हजुर, त्यस्तो चाहिँ हुँदैन। त्यस्तो चाहिँ अब किन 10 दिनमै सकाउनु पर्ने हाम्रो जरुरत हुन्छ, किनकि 10 दिन राखिसकेपछि त्यसको माथि चाहिँ हामी जाँदैनौँ।
सकिन्छ तर होइन, त्यही 10 दिनभित्रमा।
किन जाँदैनौँ भन्दाखेरि चाहिँ बरु मान्छेहरू अरू धेरै बोलाएर हुन्छ कि, अब लामाहरू नपुगेको खण्डमा लामाहरू बोलाएर हुन्छ कि, वज्रगुरु जप्ने मान्छे नपुगेको खण्डमा वज्रगुरु जप्ने मान्छे बोलाएर हुन्छ कि, सबैजनालाई कहाँ कहाँबाट राम्रोसँग व्यवस्थापन गरेर त्यहाँ ल्याएर वज्रगुरु जप्न लाउने एउटा त्यस्तो व्यवस्थापन गर्छौँ। तर 10 दिनभन्दा माथि चाहिँ जाँदैन।
सो अब अन्त्यमा हामी होइन, जस्तै अब यो वज्रगुरु जपलाईमा चाहिँ जसको सहभागी हुन चाहनेहरू, यसको पुण्य लाभ लिन चाहनेहरू अथवा यसलाई सहयोग गर्न चाहनेहरूलाई चाहिँ यहाँले के भन्नुहुन्छ?
हजुर हजुर। मेरो चाहिँ एउटा खेम्बो भएको नाताले, एउटा लामा भएको नाताले सम्पूर्ण यो धर्मावलम्बी बौद्ध धर्मावलम्बीहरूलाई चाहिँ अब यसरी अब 18औँ वज्रगुरु चाहिँ चरीकोटको दोलखा जिल्लाको चरीकोट टुडीखेलमा हुँदैछ र सम्पूर्णले यस कार्यक्रममा चाहिँ यो पूजामा चाहिँ सहभागी भएर यो वज्रगुरुको लाभ र अनि गुरुहरूको आशीर्वाद लिनु हुन सम्पूर्णलाई म अनुरोध गर्दछु। र जति सक्दो यो आर्थिक सङ्कलनको बारेमा एउटा, किनकि हामीमा एकदम चिन्तित भनेको नै आर्थिक सङ्कलनको कुरा हो र आर्थिक सङ्कलनको पनि जो जसले जति सक्छ त्यति आर्थिक सहयोग गरिदिनु होला र सबैजनाले यो प्रोग्राममा चाहिँ यो 18औँ वज्रगुरुमा चाहिँ सबैजना सहभागी भएर अनि गुरुहरूको दर्शन लिएर सबैजनालाई आफ्नो फाइदा उठाइदिनु भनेर चाहिँ सम्पूर्णलाई म यहीँ यो तपाईँहरूको एनटिभीबाट नै म एकदम अनुरोध गर्न चाहन्छु।
हस् खेम्पो, यहाँको समयको लागि धन्यवाद।
हुन्छ, हस् हस्, thank you.
दर्शकवृन्द, आज हामीले खेम्पो साङ्गे छेरिङसँग कुराकानी गऱ्यौँ। खास गरी चैतमा हुन गइरहेको 18औँ वज्रगुरु जपको विषयमा कुराकानी गऱ्यौँ। उहाँ 18औँ वज्रगुरु जप व्यवस्थापन समितिको संयोजक पनि हुनुहुन्छ र संयोजकको रूपमा उहाँले के कस्ता तयारीहरू गरिरहनु भएको छ र कसरी यो पूजाको चाहिँ गतिलाई उहाँले बढाइरहनु भएको छ र अन्तिम तयारीहरू के के छन्, के कसरी हुँदैछ, यी विषयमा उहाँले हामीलाई जानकारी दिनुभयो। र तपाईँहरूले पनि सक्नुहुन्छ भने 18औँ वज्रगुरु जपमा सहभागी हुनुहोस्, पुण्य लाभ गर्नुहोस्। र यस्तै यस्तै कुराकानी र संवादका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।